लाउन।
मम्मी पनि आउनु न।
यता हाम्रो तुम्मा।
यहाँ पसिनाले बर्बादै भयो।
हुन्छ।
एक वर्षमा भेट्यो फेरि बहिनीसँग पनि। यता साइडमा बस्दा हुन्छ त, आउनु न।
फोटो खिचाउने।
यता आलु, यता हाम्रो फुपू।
हुन्छ।
2081 साल बडा दसैँमा अब असोजमा अब सबै रेखदेख गरेर चाहिँ अब अगाडि बढेर जाओस्।
यता पनि देखाइदिउँ,
सबै कुरोहरू अब
सबैलाई देखाइदिउँ न। यता पार्टी खाँदै गरेको गाइजहरू। हेलो, ओ हेलो हेलो, के गरेको? यता हाम्रो काकी।
सफल भएर जाओस् भन्दै अब मामाले चाहिँ धेरै अब आशीर्वाद दिनु सक्दैन, यति नै हो। को कारणले चाहिँ अब मेरो दिदीलाई चाहिँ अब यसो लोक भेट गरेको छु।
हुन्छ ल, हुन्छ ल, हुन्छ। सम्झना बिर्सना यहाँ माइजूहरू हुनुहुन्छ होइन। अनि फेरि पनि हामी फेरि एक वर्षमा भेट भयो। हजुर माइजू यहाँ हुनुहुन्छ। ल आजलाई अब थोरै ल भयो, अब चाहिँ भयो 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 माइजू पुरा मम्मीले खाँदै हुनुहुन्छ
यति मुरली भात अलिकति अलिकति कम्ती मात्रै कम्ती।
खाने। हामी चाहिँ यहाँनिर याङबिङ भैँसीको मासु, बफ, अचार, ब्राउन खाइसकेर मैले चाहिँ भिडियो गरेको। फेरि आज भात पनि खाएको छैन नि, त्यो एउटा नै होला क्या माइजू।
अँ।
खाना खान आँटेको, खाइसकेँ। माइजूले पकाउनु भएको याम्मी भयो, मिठो भयो।
याम्नी मेरो भोलि
याम्मी पुरा।
तर थोरै थोरै खानुभयो, धेरै नै खानु भएन।
हामी चाहिँ अब जाँदैछौँ तल फेरि बोजूकोमा जानु है, धर्मटोल टिक्का लगाएर हामी चाहिँ यहाँनिर फर्किँदैछौँ, मम्मीसँग फर्किँदैछौँ टिका लगाएर मामाकोबाट। यो चाहिँ हामी दमकमा हो, रमाइलो भयो। यहाँ पुरा भिड छ, तर अब let's see, खासै जाम त भएको छैन, अब कस्तो हुन्छ। Okay, see you later. यता साइडमा गयो, यता यता अनुहार देखोस्, फोटो पनि खिच है भाइ ल।
यहाँ राम्रो निकाल्नु यहाँ आमा छोरीको नातिनी।
आउनुपर्छ नि।
फोटो पनि खिच्नु ल,
आमाको साथमा त मै मात्र थियो अब आमा बाउ
हो त अनि बिचरा
रातो
त्यहाँ माथि ल्याइदिनु।
अहिले फोटो खिच्नुपर्छ।
मैले लगाएको मन परेर ल
बोजूकोमा फोटो टिका लाउन आएको अरे भिडियो गरेको क्या, भिडियो हुँदैछ आमा, भिडियो हुँदैछ।
बोजू
कहाँको टिका लगाएको छ
हुन्छ हुन्छ
हो त्यहीँ
यता
हुन्छ, केही हुँदैन, घरमा लगाएको नि।
उसको बाबाले लगाइदियो त। ए माइलाले।
त्यता पनि लगाएको माइलाले, म त लगाउँदिनँ।
होइन होइन,
लगायो कि भर झर्छ क्या, अनि यही खालको मात्रै बार्ने।
मामाले होइन,
बिचरा
मामाले चाहिँ उतो मात्रै लगाइदिनु भयो क्या चन्दन।
बुहारीको त माथि कहाँ को नि?
मेरो उता रवि हो।
ए ल ल त हो बनाइँदैन आशीर्वाद बिचरा।
खिच्नै बाबा कस्तो गर्यो
ल म त यहीँदेखि निहुरिन्छु।
ल
ला बोजू, ल
तुम्मा यहाँ
ल ल, हुन्छ हुन्छ हुन्छ।
तुम्मा ल
नमस्ते बोजू, नमस्ते।
जाइ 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 जाइ। म त बसी बसी
खिचेको चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ बाबा? आएको छ। अब हामी यहाँ खानपिन गर्न आँटेको। माइजू यहाँ हुनुहुन्छ,
ए
यहीँ बस्नु होला नि त एकछिन।
ल पनि के गरे पनि अब तिमीहरूको हातको त।
हुन्छ माइजूले, हुन्छ माइजू, म आफै निकाल्छु गर्छ। म चाहिँ यहाँ बोजूकोमा आएको छु। यो चाहिँ सीतापुरी चोक हो, यसलाई चाहिँ यो ठाउँलाई चाहिँ धर्मटोल भन्छ। अनि यहाँ टिका लाउन आएको, यहाँ माइजू हुनुहुन्छ। माइजूलाई कति ब्युटिफुल देखेको छ। अनि यहाँ मम्मीहरू उतै गफ गर्दै हुनुहुन्छ। यहाँनिर रोड हो, यो हाइवे हो। अब हामी चाहिँ एकछिनमा जाने। अनि जस अब दसैँ पनि आजको दिन सिद्धियो। मौली साइड हो यहाँनिर। यो चाहिँ बोजूको अन्त यहाँ गफ गर्दै हुनुहुन्छ दाजु, मम्मी, बोजू, हाम्रो मामा, माइजू। यहाँ चाहिँ हाम्रो धर्म मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ।
अनि यहाँनिर हामी रोटी खान आँटेको, सेलरोटी मामा माइजूकोमा।
लाउँछौ।
अनि दसैँमा मामा उ त्यहाँ हुनुहुन्छ, मामा र दाजु चेली हुनुहुन्छ।
हौ। फोटो मात्र आउँदैन।
यहाँनिर रमाइलो छ। जस हामी चाहिँ यहाँ छौँ मामा र माइजूको घरमा।
आज मामाको दसैँ हँसै पनि नगर्नु न हौ।
दसैँ राम्रो छ। माइजू उता जानुभयो हुन्छ, केही हुँदैन। रोटी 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 रोटी
के खिचेको खिचेकै छ नानीले गरेको।
खिच्नुपर्छ नि मामा माइजू। माइजू यहाँ हुनुहुन्छ, केही हुँदैन मामा। ल भयो भयो।